नेपाल मूलका मानिसलाई विश्वभर गोर्खा नामले चिन्ने गरिन्छ। भनिन्छ न्याय नपाए गोर्खा जानु, तर अब घुम्न कता जाने हो भन्ने लाग्छ भने पनि गोर्खा जानु।
घामले नि साथ दिनेछ हामीलाई, हिमाल त्यो चम्काई, जुनकिरीले प्रकाश सर्नेछन् रातमा, ताराहरूसँग उदाई।
गोर्खा इतिहासको भण्डार त हो नै, प्रकृतिले पनि भरिपूर्ण छ। गोर्खाको प्राकृतिक छटा हेर्दा यस्तो लाग्यो कि गाउँमा सम्भावना सकिएको होइन, नदेखिएको हो। आज म तपाईहरूलाई सिरान डाँडाको सुन्दरता नियाल्दै गोर्खा अर्जीकोट गाउँपालिकामा रहेको नागे पोखरी घुमाउनेछु। आउनुहोस्, यात्रा सुरु गरौँ।
एउटा यस्तो घर बनाऊ प्रिय, उजाड बस्तीलाई रङ्गाएर।
यात्रा पहाडको उकाली ओह्राली अनि घुम्ती त हुने नै भए। चिसो हावाको चुस्की लिँदै यात्रा उँभो लाग्छ। गोर्खाका यी पहाडहरूले पनि कर्णालीको कल्पना कर गरिरहेका थिए। सडकमा गाडी कुदेको पत्तै हुन्थेन। भच्छेक बजारको सिरानमा छ सिरान डाँडा। सिरान डाँडामा एक रात बसेपछि भोलिपल्ट बिहान हाम्रो यात्राको तयारी चल्छ। Hey guys, good morning from Siran Danda. फेरि पनि नयाँ दिनसँगै नयाँ गन्तव्य घुमौँ। आजको दिन स्टार्ट भइसकेको छ। अब चाहिँ खाना खाएर, खाजा खाएर ट्रेकिङ स्टार्ट हुन्छ। कहाँ जाँदैछौँ, कस्तो ठाउँ छ, के हो सिरान डाँडा भनेपछि कहाँ पर्छ, यो सबै म जानकारी बाटोमा दिनेछु। अहिलेलाई चाहिँ हामी ट्रेकिङ स्टार्ट गरौँ है त। हाम्रो यात्रा समुद्री सतहदेखि 3260 मिटरको उचाइमा रहेको नागे पोखरीसम्मको हुनेछ। यहाँसम्म ल्याएर आफ्नो प्राइभेट गाडी रोकेर चाहिँ अब बल्ल ट्रेक स्टार्ट गर्न मिल्छ र लोकल गाडीमा आउनुहुन्छ भने चाहिँ अलि तल भच्छेकसम्म आउँछ, त्यहाँबाट चाहिँ हिँड्दै जम्मा 4 किलोमिटर मात्रै हो सिरान डाँडा। रुट चाहिँ अलिकति धेरैजना हराइरहेको देखिरहेको थिएँ मैले, सायद I hope हामी चाहिँ हराउँदैनौँ होला। अनि अब चाहिँ सिधै, अब अहिले कति बज्यो भने ठ्याक्कै सिरान डाँडाबाट 9 बजेर 6 मिनटमा ट्रेक स्टार्ट भएको छ। हेरौँ कति बजे पुगिन्छ, अलिकति खिच्दै जाँदा ढिला पनि हुनसक्छ। आज सँगसँगै यात्रा गर्ने है त। सहरको तातो हावालाई हिजो नै बाटोमा कतै छोडेका थियौँ, त्यसैले शीतलको सास फेर्दै यात्रा उकालो लाग्यो। अघि के सोध्दै हुनुहुन्थ्यो दाइ?
क्यामेरा उता फर्काउनु न, क्यामेरा चाहिँ नखिच्नु।
ल अडियो मात्रै आउँछ नि त, अडियो मात्रै।
कतिको चर्चित काठमाडौँमा चाहिँ नागी पोखरी?
नागी पोखरी कतिको चर्चित छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई ठ्याक्कै थाहा भएन, तपाईँलाई थाहा भएर आएको होला सायद।
हजुर
कति धेरै मान्छे आउने छ आउनु चाहिँ, त्यो भएर मैले तपाईँलाई प्रश्न गरेको कि।
हजुर। ए जे होस् अलिअलि त छ सामाजिक सञ्जालमा, तर त्यस्तो धेरै सोचे जस्तो जति हुनुपर्ने हो त्यति चाहिँ छैन जस्तो लाग्यो।
ए, अब यसको लागि तपाईँहरूले केही कदम नयाँ चाल्नुपर्छ।
हस् हुन्छ, हामी लाग्यौँ अहिले। हस्, thank you दाइ।
हस् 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 हस्।
हस्। यहाँबाट चाहिँ सिधै उकालो देखिरहेछ ठाडो, यही नै हो रुट। अब हामीले स्थानीयले भनेअनुसार अब कहाँनिर चाहिँ झुकिन्छ, कहाँनिर चाहिँ बिर्सिन्छ बाटो, त्यो चाहिँ देखाउँदै गरौँला। अब यही रुट हुँदै चाहिँ हामी उकालो लाग्छौँ, सँगसँगै उकालो चढौँ है त। अब
त्यस्तो छ,
यहाँ माथिसम्म डाँडासम्म, त्यहाँबाट तेर्सो छ, फेरि त्यहाँ माथि पुग्नु।
1.5 घन्टा जति।
बाटोमा मिलाएर ढुङ्गा ओछ्याइएको थियो। पदमार्गको विकास देखेर खुसी लाग्यो। वरिपरि देखिने डाँडा पाखाका रमाइला दृश्यले पनि यात्रालाई उत्साहित बनाइरहेका थिए। अलि माथि आइसकेपछि चाहिँ पुरै सिरान डाँडा र भच्छेक देखिँदो रहेछ। अनि अहिले अब सिजन पनि त्यस्तै छ, एकैचोटि बादल लाग्ने एकैचोटि खुल्ने भइरहेछ। अनि यहाँसम्म नै होमस्टेहरू छ। यो समय पानी पर्ने समय भए पनि अलिकति गर्मी चाहिँ हुन्छ। मनसुनको पहिलो ट्रेक पनि हो नि त, अनि मनसुन चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या। अनि मनसुन भाइब्स किन पनि राम्रो हुन्छ भने यो चाहिँ मोमेन्टहरू चाहिँ एकदमै एक्साइटेडवाला हुन्छ कि। अनि अर्को हिउँ पर्ने सिजन चाहिँ ड्राई भएकोले चाहिँ अनि एकदम स्याडनेस हुन्छ नि, एकदम हाम्रो जस्तो लाइफस्टाइल छ, दुःख गर्नुपर्ने त्यस्तै देखिन्छ। तर यो सिजन चाहिँ होइन, फुल्न पर्छ, हुर्किन पर्छ, हरियो हुनुपर्छ अनि भन्ने टाइपको। सिडी सिडीको बाटो उकालो लाग्दै गर्दा पछाडि फर्केर हेर्दा सिरान डाँडामा भुइँ कुहिरोको लुकामारी सुरु भइसकेको थियो। त्यही हेर्न मौने डाँडामा विश्राम लिइयो। यहीँसम्म मात्रै आएर यो भ्यू हेर्दाखेरि पनि एकदमै बेस्ट देखिएको छ। जब 10 बज्न थाल्छ त्यसपछि चाहिँ यो कुहिरोको लुकामारी सुरु हुँदो रहेछ। हामीलाई त्यहाँबाट यहाँ आउन 1 घन्टा लाग्यो। अनि अब चाहिँ यस्तै नै हो दिनभरि नै। कस्तो राम्रो देखेछ, यस्तै भए पनि बरु घाम नलागेकै बेस्ट। कुहिरोको लुकामारीभित्र सिरान डाँडा, भच्छेक र नम्की गाउँ हराइरहेको थियो। यहाँबाट चाहिँ यो मुनि नै होला सायद, यो फेर्ने बेला भएर रहेछ। अब यहाँबाट चाहिँ दोबाटे जान 40 मिनट रे, हामीलाई त 1 घन्टा बढी लाग्छ। अनि हाम्रो दोस्तहरू यहाँ आइपुग्नु भएको छ। यसपटकको ट्रिपमा चाहिँ हामी 3 जना छौँ। साथीहरू अलिक छिटो आऊ। हिउँदे सिजनमा मौने डाँडाबाट गणेश हिमालको दृश्य पनि गजब देखिन्छ रे। नागे पोखरी पुग्न नसक्नेहरूका लागि यो भ्यू पोइन्ट रहेछ। हामीले यहाँनिर 10 मिनट रेस्ट गरेर हामी चाहिँ अब दोबाटेको लागि लाग्दैछौँ। दोबाटे चाहिँ 40 मिनट, हामीलाई चाहिँ 2 घन्टा। मौने डाँडाबाट 2-4 पाइला अगाडि बढाएपछि एकजना बुवालाई देख्यौँ। बाटो अलि हराउने छ भन्ने सुनेकाले सोधिहाल्यौँ।
भाइ, नागा पोखरी जाने कताबाट हो?
यहाँबाट सिधै हो,
सिधै। अनि कहाँबाट गएपछि दोबाटे गएपछि बाटो चेन्ज गर्ने हो?
चेन्ज गर्नु पर्दैन, सिँढी सिँढी जानुपर्छ।
ए हस् ल, धन्यवाद।
बेला बेला बाटोमा भेटिने स्थानीयलाई समय सोध्थ्यौँ।
बाघ माथि बाघ खोर्लीको बाटो हो क्या झुक्किने ठाउँ रहेछ।
यो उनीहरूसँग बोल्ने बहाना पनि हो।
के हो के हो, कन्फ्युजन है कन्फ्युजन। हरायो भने तमसा हुनेवाला छ।
दाइलाई सोधेर हिँडेको 5 मिनटपछि फेरि झुक्किहाल्यो बाटो। यहाँनिरबाट एउटा सिँढी छ, यताबाट छ फेरि। कता जाने जाने भयो क्या, कि म्यापमा देखाइरहेको छु र। एउटा म्यापले बारपाक पुर्याएको थियो, यसले चाहिँ कहाँ पुर्याउने हो।
यतै हो।
यहाँ आवाज पनि आइरहेछ क्या त्यो ऊहरूको गाईबस्तुको ऊ आइरहेछ।
यहाँ बोट राखेर चाहिँ यसमा फालिदिएछन् कि।
यतै हो र त भैँसीहरू छ। अनि कन्फ्युजन चाहिँ भयो, अब यो छोडेर यता लाग्दैछौँ हामी, हो कि होइन, अब कसो थाहा पाउने। यहाँ बाटो कता हो? तिमीहरूको मालिक खोइ? हँ ल भन्दैन नि त यार।
कस्तो साइको रहेछ भन्ला नि फेरि।
भैँसी नै भैँसी छन् यार यो जङ्गलमा त, मान्छे छैनन्। अनि भैँसी पनि कस्तो त्यो अरूतिरको पाटनहरूको त एकदम क्यामेराहरूसँग फेमिलर भएको जस्तो लाग्छ क्या, त्यो हत्तपत्त झम्टिन आइहाल्दैनन्। अनि यो भैँसीहरू चाहिँ क्यामेरा देखेर धन्नै मार्न आएको, एकछिन त डरै लाग्यो। यतातिर अब धेरै मान्छे नआउने भएर पनि होला, त्यो भएर चाहिँ अलिकति यो कुरामा चाहिँ ध्यान दिनुपर्ने छ। यसरी यसरी समात्यो भने त भयो। यार माथि बोर्ड छ भन्दै थियो, बल्ल सही बाटो नै आएको रहेछौँ। जहाँनिर भैँसीहरू थियो त्योभन्दा यता नै रहेछ। अब बल्ल यहाँदेखि चाहिँ सिँढी स्टार्ट भइरहेछ। त्यो उता जाने सिँढी चाहिँ कता हो थाहा छैन। अब गन्तव्यमा पुग्यो भने सायद यही नै राइट वे होला जस्तो लाग्छ है मलाई चाहिँ। आँखा फुट्याइकन आउनु परेको थियो सिन हेर्न। घरै बसी त भइजाँदो भिडियो हेरेर मेरो फुटी आँखा ल्याएर जङ्गलतिर। उठ भैँसी जाउँ। यो ट्रेल चाहिँ नयाँ रहेछ, भर्खरै राखेको ढुङ्गाहरू, अनि तेर्स्रो पनि छ, एकदमै राम्रो हो यो चाहिँ। यति चाहिँ हुनुपर्छ, तर यहाँ सिमेन्ट लगाएको भए चाहिँ राम्रो देखिँदैन थियो। अनि यो चाहिँ मलाई एकदम धेरै मन पर्यो, राम्रो एउटा प्र्याक्टिस भनौँ न।
राम्रो योजना हो यो चाहिँ। अब हेर्दै जाऊँ कस्तो कस्तो संरचनाहरू बनेको छ टुरिज्मको लागि होइन, के के कुराहरू छ माथि। बाटोमा चाहिँ त्यही हो, अलिकति बोर्डहरू चाहिँ राख्नुपर्ने जरुरी रहेछ, झुक्किँदो चाहिँ रहेछ होइन। अझै पनि हामी 100% चाहिँ एकदमै ढुक्क भएर चाहिँ हिँडेको छैनौँ क्या, हो कि होइन हो कि होइन जस्तो भइरहेछ। त्यो भएर चाहिँ अलि छिट्टै गर्नुपर्ने एउटा काम भनेको चाहिँ साइनबोर्डहरू चाहिँ राख्नै पर्छ यस्तो राम्रो रुटमा। यो अन्ततिरको भैँसी पाटनतिर चाहिँ एकदमै फेमिलर हुन्छन् होइन, एकदम साथी जस्तो हुन्छन्, तर यतातिरको भैँसी चाहिँ एकदमै डर लाग्ने। मलाई चाहिँ एकदम यतातिर चाहिँ अलिकति विचार पुर्याउनु है गाइज। हेलो बाजे, सुन्दै सुन्नुहुन्न हौ भैँसी चराउँदै। बाजे, हेलो बाजे। अझै भैँसीहरू टन्नै यो ट्रेल दामी ल दामी।
लगभग आधी घण्टापछि एउटा हरियो चौर पुगियो। त्यस ठाउँको नाम रहेछ दोबाटो। दोबाटोमा एकजना बुवा भैँसी चराउँदै हुनुहुन्थ्यो। यहाँ घुम्न आउने पर्यटक र स्थानीय गोठालाहरूलाई पानी पिउन सजिलो होस् भनी ठूलो पानी धारा र बिसाउनको लागि चौतारी छ।
अब ड्रोन उडाउनु न त यो ट्रेल।
एकछिन त्यहीँ थकान मार्यौं।
दोबाटोनिर चाहिँ ठ्याक्कै राम्रो बस्ने ठाउँ। अनि यो चाहिँ पुरानो भइसकेको छ, लेख्न चाहिँ त्यहाँ रुटहरूको बारेमा देखाइरहेको छ। अनि पानी पनि रहेछ मिठो, अलिकति रेस्ट गर्ने ठाउँ।
दिनभरको मौसम लगभग उस्तै उस्तै थियो। नयाँ बनेको पैदल मार्गमा हिँड्न पाउँदा मज्जा लागिरहेको थियो। सिजन बर्खाको हो, कुहिरोको लुकामारी त हुने नै भयो।
हिँड्नको लागि रुट त सजिलो हो, तर एक्लै चाहिँ अलिकति नआउनु होला नै भन्छु म, किनभने एकदम ठुलो जङ्गल छ। अनि अर्को कुरा चाहिँ यो रुट जति सहज र एकदम विकसित छ त्यति चाहिँ यहाँ बिचबिचमा होमस्टेहरू होटेल्सहरू छैनन्, अलिअलि गोठहरू मात्रै छन्। त्यो भएर चाहिँ टिमहरूसँग आउँदा चाहिँ एकदम बेस्ट छ यो रुट। एक्लै चाहिँ सकेसम्म नआएको राम्रो, किनभने अलि चलेको रुट पनि छैन। अनि केही समस्या परिहाल्यो भने पनि हत्तपत्त भनिहाल्ने ठाउँ पनि हुँदैन। अनि उकालो कटिसकेपछि चाहिँ यो स्ट्रेट यस्तो राम्रो एउटा ट्रेल आउँछ, यो ट्रेल चाहिँ मिस नगर्नु होला। अब ट्रेलै यही हो, मिस त गर्नुहुन्न कि, तर पनि फोटो चाहिँ दामी खिच्नु होला यहाँनिर चाहिँ। अनि म यति धेरै ठाउँ ट्रेक गरेँ, तर मलाई यो ट्रेल चाहिँ यति धेरै मन पर्यो कि अब भनिसाध्यै छैन, यस्तो राम्रो छ। सायद यो भूगोलले पनि साथ दिएको होला र त्यसमा यो काम गर्ने योजना बनाउनेहरू पनि बवाल हुनुहुन्थ्यो होला जस्तो लाग्यो। जसले बनाउनु भयो एकदमै दामी छ है त यो। अलि अगाडि गएर चाहिँ अब हामी एकछिनमा खाजा खान बस्छौँ अनि खाजा खान्छौँ। हामीलाई हाम्रो होटलको दाइले खाजा प्याक गरिदिनु भएको छ, के छ भनेर चाहिँ थाहा छैन।
केही बेरमा बाघखोर भन्ने ठाउँ पुगियो। हेर्दा पनि बाघ लुक्ने जस्तो देखिन्थ्यो। यहीँ बसेर सिरान डाँडाबाट बोकेर ल्याएको खाजा खाने निदो भयो।
पानीको धारा पनि टक्क रहेछ, अलिअलि फोहोरहरू रहेछ यहाँनिर, डस्टबिन चाहिँ रहेनछ, त्यो भएर नि होला बस्ने ठाउँ। ए गोठ पनि रहेछ नि त यहाँनिर, जुका पनि लागेछ हामीलाई, कति धेरै जुकाले टोकेछ होला।
चिसो मौसममा चराचुरुङ्गीको धुन सुन्दै भोको पेटको इच्छा पूरा गरियो। छेउमा पानीको धारा त थियो, तर पानी थिएन। सायद धारा बिग्रिएको हुनुपर्छ।
बाघ आएन यहाँ चाहिँ।
कहाँ हुनु चितुवा।
मान्छे सुन्ने रहेछ नि,
बाघ आयो भने बाघलाई
पानी छैन, पानी भयो होला सुत्छन् होला।
पानी कतै छुट्या होला न।
पानी नपरोस् अरू त्यस्तो
सुन्दा त मान्छे सुत्छ नि। स्याउला लाखन्।
गोखाला आएको हो
मैले खाएँ गाइज एउटा रोटी।
तपाईँको।
घ्याचोक।
घ्याचोक हो? ए जानु जानु। अब हामी कति टाइममा पुग्छौँ?
कतिको हिँड्नु सक्छ अब? बलियोहरूलाई 2 घन्टा लाग्छ होला, नभए त 3 घन्टै लाग्छ।
ए तपाईँ जानुभयो आज?
हजुर।
कहिले आउनुहुन्छ नि?
आउँछ 2-3 दिनपछि।
ए ल ल, राम्रोसँग जानु।
हस् हस्, नआत्तिकन जानुहोस्, पुग्छ आरामसँग।
ए हुन्छ।
लगभग 1 घण्टाको उकालोपछि खोया भन्ने स्थानमा पुगियो।
दो बाटोभन्दा माथि चाहिँ दुई ठाउँमा धारा त थिए तर पानी छैनन् दुवैवटा धारामा। त्यो भएर चाहिँ अब यो बिग्रेको पनि हुनसक्छ। दो बाटोबाट नै पानी लिएर आउन सक्नुहुन्छ, नत्र उकालोमा गाह्रो पर्छ। अहिले चाहिँ यो ठाउँलाई चाहिँ खोया भन्दो रहेछ। यो चाहिँ 2600 मिटरमा रहेछ। अब अझै माथि कुन ठाउँ आउँछ थाहा छैन। अहिले चाहिँ हामी खोयामा रेस्ट गरिरहेछौँ।
वनजङ्गलको स्वरूप परिवर्तन हुन थाल्यो। ठूलो ठूलो वनमा गुराँसका रुखहरू देखिन थाले।
अहिले चाहिँ हामी लगभग 2700 मिटरको हाइटमा छौँ र यहाँ चाहिँ ठुलै ठुलो गुराँसको वन, अनि मान्छे चाहिँ यहीँको त्यहीँ देखिन्न, कुहिरोले ढाकिसक्यो अनि जङ्गल पनि एकदम घना छ।
बाटो छेउ बाक्लो डरलाग्दो निगाला घारी भेटियो। यस्ता घारीमा भालु भेटिने प्रबल सम्भावना हुन्छ। हामी मनमा डर बोकेर होसियारका साथ अघि बढ्यौं। एक्कासी बाँदरहरूले सुकेको रुख लडाएछन्। मैले त बाँदर हो भन्ने पनि देखेकै थिइनँ। चिच्याउँदै भागिहाले।
खुट्टाको लिगामेन्ट गएर छुट्टै अपरेसन गर्नुपर्ने छ। त्यहाँ पुगेको थियो बाँदरले यत्रो ठुलो रुख खसायो, त्यहाँबाट यहाँकै थाहा पाइन क्या, रुख भाँच्यो।
रुख भाँच्यो क्या
धन्न यार, म त भालु आउँछ कि भन्ने सोचिरहेको थिएँ नि त। लास्ट डर लाग्ने जङ्गल छ यार यो। तर के भयो अरे, मैले के गरेँ?
लास्ट डर, अघिदेखि तल भालु भालु भनेर डराएर लास्टै डराएर हिँडेको थियो तिमी होइन, त्यहीँनिर पुगेको थियो, रुख भाँच्यो। ए एक क्षणमा मान्छे तल चाहिँ
कसम भालु आयो, भालु आयो सोचेको कि मैले त।
तेरि यार,
अब कहाँ जाने, तिमीहरूलाई उछिन्नेर म तल पुगेको थिएँ।
बाँच्न चाहिँ खत्रैले चाहिँ मन लाग्दो रहेछ।
लागिहाल्छ नि, कसलाई मर्न मन लाग्छ यस्तो जङ्गलमा यार।
खुट्टाको लिगामेन्ट के भयो?
लिगामेन्ट त यहाँबाट त्यहाँ गएको मान्छे एकैचोटि हाम फाल्दा ल हेर यस्तो यस्तो के भइहाल्छ छैन क्या,
लिगामेन्ट के भयो भन न।
पुरै सोचिसक्यो।
घर एक्सरे गराउँदा त लिगामेन्ट सही ठाउँमा आयो अरे क्या।
बाँदर पनि टुवा परेर होला क्या, किन हाँसिरहनु, बाँदर पनि तर्सेको त्यहाँ फेरि।
छ्या।
मैले ठ्याक्कै त्यो रुख ढल्ने बित्तिकै यहाँ हेरेँ होइन, यहाँ चाहिँ बाँदर देखेँ कि म बाँदर भन्ने चुप लाग्यो, ऊ पनि लास्ट करायो नि त, ओ
आवाज निकालिरहेको थियो केशवले।
म त टुवा पऱ्यो हेरेँ।
अच्छा, यस्तो धेरै चराचुरुङ्गी छन् यो वनभित्र, अब देखिँदैनन् आँखाले किनभने झ्याम्टो छ नि त। देखेपछि पनि ए अँ यो रहेछ भनेर डर हराउँछ, तर देखिँदैन के हो के हो, घराम गुरुम पार्छ। अघि बाँदर रहेछ, अहिले पनि अब सराक सुरु गरिरहेछ, के हो के हो।
बिस्तारै सबैको ओठमुख सुक्दै गयो। गुराँसको घना जङ्गल सकिएपछि बुट्यान झाडी सुरु भयो। हामी पानीको प्यास मेटाउन पानी अमला र काफलगेडी खोज्दै हिँड्यौँ।
सबजना थाकिसक्यो, सबजना, पानी पनि रहेनछ, सब थाकिसक्यो, यस्तो उकालो छ। अनि अब प्यासै नमेटिने भयो, उकालो अझै धेरै उकालो छ क्या, यति धेरै उकालो रहेछ नि। लगभग 8-9 किलोमिटर हिँडिसक्यौँ। अब अहिले चाहिँ म यो काफलगेरी भन्ने पाउँछ क्या, हामी चाहिँ काफलगेरी भन्छौँ, त्यो खाइरहेको छु, अलि प्यास कम हुन्छ कि भनेर। ठ्याक्कै 4:30 बज्यो, 4:30 बजेपछि चाहिँ ठ्याक्कै पानी पर्न थाल्यो। अनि प्लास्टिक ल्याइराखेको थियो, अहिले चाहिँ काम लाग्यो।
बर्खायाममा पानी प्राय दिउँसो 3-4 बजेबाट पर्न सुरु गर्छ। अब पानी पर्न सुरु भयो। झटपट प्लास्टिक झिकेर अगाडि बढ्यौँ।
कति उकालो छ अझै। ट्रेक स्टार्ट गर्दाको इनर्जी, त्यो फेस होइन। अनि त्यो बिचमा सम्म पनि रहन्छ। त्यसपछि जब डेस्टिनेसनमा पुग्ने समय आउँछ यति धेरै थकान, यति धेरै लामो लाग्छ बाटो। अनि त्यति मात्र होइन, अब फेरि हामी डेस्टिनेसनमा पुगिसकेपछिको फेरि त्यो इनर्जी जुन ट्रेकिङ गर्ने बेला स्टार्टिङको इनर्जी हुन्छ त्यो फेरि त्यहाँ देखिन्छ क्या डेस्टिनेसनमा। अनि यो बिचको उतार चढाव चाहिँ कहिले ट्रेक आउँदिनँ जस्तो चाहिँ हुन्छ। यहाँसम्म भेडा चाहिँ आएर रहेछन्। अब चाहिँ पुग्ने बेला भयो होला सायद। अब चाहिँ हामी गोठ खोज्दै जानुपर्ने हुन्छ। लगभग हामी पुग्न लागिसक्यौँ। अनि झाडी सुरु भइसक्यो, बुट्यान सुरु भइसक्यो, रुखहरूको रेन्ज लगभग लगभग सक्यो। अब चाहिँ हाम्रो एकजना दाई विष्णु भुजेल कि के नाम गरेको दाईको गोठ छ अरे यहाँ। अनि ऊ एकजना देखिरहनु भएको छ त्यहाँ। अब हामी कहाँ हो उहाँको गोठ सोध्दै जान्छौँ है त। वहीँबाट तलबाट हाम्रो गाउँपालिकाको नवराज सरले र अनि अर्को एकजना सरले भनिदिनु भएको थियो, हामीले हिजो सोधेका थियौँ। अनि अब जाउँ है त, कहाँ छ गोठ खोज्नु पऱ्यो, बस्नु पऱ्यो। 5 बज्नलाई 1 मिनट छ, हामी लगभग गोठहरूको रेन्जमा आइसक्यौँ। कुकुर छ कि कुकुर को हुनुहुन्छ? यतै हो।
के अरे हाम्रो विष्णु भुजेलको बुवाहरूको गोठ कता छ?
उता छेउमा बिचमा छ भाइ।
यो
होइन, अलि उतापट्टि।
कता उता अझै कति
उतापट्टि दुई गोठ छ, उताको छेउको होइन, यतापट्टि।
ए अनि धर्मशाला चाहिँ कता छ नि?
यता यता तेर्सै।
धर्मशाला एउटा यो माथि छ, एउटा त्यही मुनि छ।
हजुर। ए
ए
नयाँ चाहिँ पुरानो यो माथि हो, हाम्रो चाहिँ घर। अहिले नयाँ चाहिँ फेरि त्यही धेरै दिन पनि भएको छैन बनाएर।
के खान थाल्नु हो त नि?
अब भात बसाउनु लागेको।
ए ल ल, घर रुकुम।
घर कता पर्यो? रुकुम। अम्मै आमा
नागे पोखरी आएको।
रुकुमबाट।
रुकुमबाट।
भुजेल बिच्ने कहाँ थाहा भयो?
तल चिनाइदिनु भएको सरले।
भचेकमा?
बचेकमा।
ए ल हुन्छ नानी।
भोलि बिहान भेटौँ ल बा। नभए परतिर आउनु न उहाँकोमा है त।
हुन्छ। आमै रुकुमको हामी यहाँको मान्छे घुम्नु सकेन, रुकुमको मान्छे है।
हेर्दैछन् भेडाहरू। सहयोगी हुनुहुन्छ गोठहरूको मान्छे। योभन्दा पहिला पनि धेरै ठाउँमा गोठमा बसिसकेका भएर चाहिँ मलाई चाहिँ एकदम पाइन्छ अनि रमाइलो पनि हुन्छ। हामीसँग छन त छ, टेन्ट पनि छ, सबै थोक छ, तर पनि त्यो गोठमा अनि यहाँको लोकलहरूसँग बस्दाखेरिको एउटा रमाइलो आनन्द चाहिँ एकदमै बेग्लै हुन्छ क्या। कम्फोर्टेबल भन्दा पनि एकदमै रमाइलो चाहिँ मलाई चाहिँ मनपर्छ। अनि अरू चाहिँ एडजस्ट गर्ने कुरा हो। नागा पोखरीसँग
नागा पोखरी।
के छ त नि गोठतिरको खबर? गोठतिरको खबर ठिक छ?
के गर्ने नि अब, दाउरा टिप्ने, घाँस काट्ने, भैँसी चराउने, त्यति त हो।
यही
दुध दिन्छन् भैँसीले?
भैँसी छैन, दिने छैन।
कहिले दिन्छन् नि दुध? दुध कहिले दिन्छन्?
भैँसी अब ब्याएकै छैन, म पनि खानु पाइनँ।
ए ए सकेन, 5 घन्टा लाग्यो खिच्दै खिच्दै। हजुर।
लगभग 5-6 वटा गोठ अघि गएपछि भुजेल बाआमाको गोठ भेटियो। गोठको छेउमा कुकुर थियो। पाटनतिरको गोठमा वस्तुभाउको साथी भनेकै कुकुर हो। कुकुर देखेर हामी निकै डरायौँ। एक्कासी भित्र पस्न डर लाग्यो। बुवा आफैले हामीलाई लिन आउनुभयो।
दिदी आइरहेछ, दिदी। आफ्टर लङ टाइम यो वर्षको पहिलो गोठ बसाइ। उता आमा हुनुहुन्छ। यो वर्षको हाम्रो पहिलो गोठ बसाइ हो यो रेनी सिजनको। अनि अब हामी चाहिँ एकछिन जुत्ता सुत्ताहरू सबै खोलेर, होइन ठिक छ बा, अहिले एकछिनै जाउँ।
माथि जाउँ, माथि। माथि।
बिचमा चुलो, वरपर बस्ने म्याट ओछ्याइएको छ। कुनोमा खान्की, खाँबोमा झोला र महत्त्वपूर्ण सामान खोज्दा भेटिने सामान झुन्ड्याइएको छ।
चिसोबाट बिग्रिने सामानलाई भित्तामा राखिएको छ।
तातिरहेछ। अनि बुढाबुढी बस्नु हुँदो रहेछ है।
गोठको अर्को कुनामा साना पाठापाठी अनि पाडोलाई बानिएको छ।
ए, हामी त तलैबाट सोधेर चेकमा कुरा गरेर अनि सोध्दै सोध्दै आइपुग्यो।
यो सबै देख्दा आफ्नो गाउँको याद आयो।
कति खुसी हुनुहुन्छ। कहिले काहीँ आउँछन् होला है मान्छे, आउँछन्?
ए मान्छेलाई नआएको त हिजो एक दिन आइन।
ए सधैँ आउने नत्र।
ए हो र, ल एउटा चिज देखेको छु मैले।
के बल्यो है
यो के हो बुवा?
निगाला
खान मिल्छ यो?
खान मिल्छ तर नुहाएर।
कसरी खाने नि? ए अहिले खाने ल, आज खाने ल।
हजुर
कति वर्ष अरे?
70 70 यात्रै लाग्यो नि।
70 वर्ष। आजसम्म बिरामी हुनुभएको छैन?
खै थाहा छैन,
केही पनि भएको छैन?
भएको छैन। मैले दबाई भने एउटा ट्याब्लेट खाएको छैन आजसम्म।
एउटा ट्याब्लेट पनि?
खाएको छैन।
आज सिटामोल खानुहोस् एउटा। कस्तो हुँदो रहेछ चेक त गर्नु पर्यो नि त।
दबाई भनेपछि आएर हातबाट पानी दियो भने त्यो पानी खानु पनि सक्दैन मैले फेरि।
किन नि?
खोइ सानोदेखि घामबारी त दबाई होला जस्तो लाग्छ, पानी दिएर खान्न मैले।
आजसम्म एउटा दबाई खानुभएको छैन?
खा होइन। जाठा
बच्चामा बाजे बोईसँग गोठमा बसेको झल्को आयो।
अस्ति पनि आएको थियो कलाकार टोली
मलाई साँच्चै पाटनको गोठको जीवन रमाइलो लाग्छ।
यहाँ हालेछ कि नेटवर्क।
जाने बित्तिकै पानी पियौँ। त्यसपछि बुवा आमाले मिठो दुध कफी खुवाउनुभयो। बिस्तारै परिचय गर्यौँ।
आजसम्म दबाई नखाने, दबाईको स्वाद पनि थाहा छैन रे कि बुवालाई। के शक्ति छ होला त्यस्तो?
कुनी नानी।
गोठको दैवी शक्ति छ।
यो यस्तो हेल्थ बिग्रिरहेछ मान्छेहरूको, दिनदिनै यस्तो गाह्रो भइरहेछ मान्छेहरूलाई। कसैले प्रेसर, कसैले सुगर, के भन्ने, हामी आफै लिगामेन्ट कहिले के कहिले के होइन। तर आजसम्म दबाईको स्वादै थाहा नभएको, यो त मलाई एकदम एकदम अनौठै लाग्यो। कहाँ गयो होला त आमा यसको पारो? अगर भैँसी
नानी भैँसी कहाँ गयो गयो?
कति दिन भयो
2-3 दिन भयो होला नानी आज त
आएको छैन?
आएको छैन।
आउँछ नि?
आउँछ
कति दिनपछि आउँछ अरू बेला?
2, 3, 4 दिनदेखि आउँछ नानी।
ए
भइसक्यो। भइसक्यो, देखेन होला।
कति दियो बुवा?
4 महिना।
बुवाले दुध दुहिसकेपछि बेलुकाको खाना पकाउने तयारी भयो। आमा पानी लिन। पानी लिने ठाउँ गोठबाट 5-6 मिनट जति टाढा रहेछ।
अहिले चाहिँ अब हामी एकछिनमा चिया खाएर रेस्ट गरिसकेपछि बुवाले पनि भैँसी दुहुनुभयो, आफ्नो काम सकाउनु भयो, आमाले पनि पानी लिएर आउनुभयो। अनि हामीलाई चाहिँ आज टुसा खुवाउने रे। अनि टुसा, त्यसपछि खोज्यो साग, लसुन साग, खोज्यो साग,
लसुन साग, खोज्यो साग।
भेट्टायो साग पनि भेटाउनु पर्यो अब। अनि भात पाक्दैछ त्यहाँ। अहिले चाहिँ अलिकति घाम आएछ त।
गफ गर्दै खाना पनि पाक्यो। लेकतिर पानी परेर रोकिएपछिको मौसम सबैभन्दा मनमोहक देखिन्छ।
आफू पुग्न नसके पनि बेलुका नै ड्रोन उडाएर नागे पोखरी दर्शन गरियो। डुब्न लागेको घामसँगै नागे पोखरीको मुहारमा चमक थपिएको थियो।
हामी भोलि बिहान जाने चाहिँ त्यही हो नागे पोखरी। अनि भोलि बिहान पनि खुलोस् I hope, एकदम मेरो प्रार्थना छ हामीले यो जुन खालको सुन्दरता छ त्यो अझै देखाउन पाऊँ। अनि यहाँनिर यो छ क्या भुकेको भुके गर्छ यो कालै, त्यो भएर हो। वा अहिले चाहिँ कस्तो राम्रो खुलेको क्या, 360 जस्तै खुलिरहेछ। यहाँ तल तल अलिअलि बादल छ, ऊ त्यहाँ आइसक्यो बादल चाहिँ।
घरमा उपचार सम्भव नहुने बिरामीलाई गुणस्तरीय हेरविचार तथा उपचार सेवा प्रदान गरिन्छ।
दाउरा चाहिँ अलिक काँचा बल्दो रहेछन्।
काँचो।
ए गोठमै
गोठमै
यस्तै छ गोठालो जिन्दगी। कति वर्ष हुनुभयो बुवा?
पुग्यो 50-55 जति, धेरै भएन।
ए कति पाल्नु भएको छ नि?
कति पाल्नु जति सक्छ त्यति नै पाल्ने, धेरै नपाल्ने।
अब हामी बेलुकाको खाना खाँदैछौँ। ठ्याक्कै
6, 6:30।
7:30 भइसकेको छ, बेलुकाको 7:30 भइसकेछ। अनि यहाँ त अब अँध्यारो त धेरै पछि हुन्छ नि त, माथि लेकतिर जब हाइट बढ्दै जान्छ त्यसपछि अँध्यारो पनि अलि ढिला ढिला हुँदै जान्छ। अनि बुवाले चाहिँ यहाँ अब हामीले बनाएको यो निगालोको टुसा अनि भात, कुकर त सानो रहेछ दुईजनालाई पकाउने हामीले गर्दा।
होइन, ऊ त्यहाँ हाम्रो त्यहाँ पाउँछ पासा।
ए तपाईँहरू त्यसमा खानुहुन्छ?
हजुर।
ए पाङ्रीमा, पाङ्री भन्छ हाम्रोतिर।
पकाइसक्नु
हजुर।
राख्नु न पहाड। मैले त खाएँ है त बुवा।
हेलो, खानु खानु। खोर्सानी खान्छ होला है?
नुन लागेछ कि लागेको छैन नानी?
लागेछ आमा, नुन लागेछ, यस्तो मिठो छ यो, अमिलो अमिलो छ, एकदम मिठो छ।
खोर्सानी।
ल साथीहरू, तपाईँहरू पनि यदि गोठतिर जानुभयो र मौका मिल्यो भने चाहिँ यो टुसासँग भात खान चाहिँ नबिर्सिनु होला, एकदम मिठो हुँदो रहेछ।
हामीलाई यतै बाजेको गोठमा आइज भन्न।
बाजेको गोठमा आउनुभयो भने पकाइदिनुहुन्छ। यहीँ तलको हजुरहरूको गाउँको मुला?
हजुर, डुम्रियाको।
ए
डुम्रिया बाटो छोरीले ल्याएको।
ए छोरीले।
अँ।
कस्तो मिठो।
ल
ल आमा त्यहाँ सुत्नुभयो। साथीहरू हामी सबैजना सुतिसक्यौँ। अनि बुवाले चाहिँ बाहिर त्यो वन गएको भैँसी आए जस्तो छ, अनि त्यो भएर पारो निकाल्दै हुनुहुन्छ उता। आरहेछ बुवा?
पारो छोडिदिन, खाइरोस्।
ए आरहेछ। ल त्यही हो साथीहरू, टक्क यहाँ छेउमा भैँसी पाराहरू छन् अनि आगो बलिरहेछ। लग्जरी छ लग्जरी। ल गुड नाइट साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहान ठ्याक्कै 5 बज्यो अनि वेदर चाहिँ खुलेको छ अलिअलि। हामी चाहिँ तालतिर लाग्दैछौँ। 5 बजी पनि यस्तो उज्यालो छ यहाँ। हिजोको बसाइ एकदमै न्यानो मिठो भयो। अब बुवा आमाले खाना दिनुभयो, ओढ्ने ओछ्याउने एकदम मजा आयो। जाडो छ, बिहान बिहान ज्याकेट लाउनु पर्यो। यहाँ त चिसो नै छ। हिजो चाहिँ बाटोमा हल्का गर्मी भए जस्तो भएको थियो, त्यो भएर एउटा ज्याकेट चाहिँ बोक्नै पर्ने हुन्छ। अब छिट्टो पुग्नुपर्छ। अब एकछिनमा ताल देखिन्छ है साथीहरू। गुराँस फुल्ने सिजनमा त झन्। ओइ के हो चरा?
हिमाल हल्का खुलेछ। I'm so excited. कस्तो छ होला? अब अलिकति बाँकी छ। Wow, sunrise. Guys, अहिले चाहिँ ठ्याक्कै घाम लाग्यो हामी यहाँ आइपुग्दा। अनि यस्तो राम्रो भ्यू देखिरहेछ। उता चाहिँ ताल छ, तालमा म अहिले एकछिनमा जान्छु र यहाँबाट चाहिँ कस्तो भ्यू देख्छ है त। ओ दामी दामी, अझै खुलेको भए त बवाल देख्ने रहेछ। पछि चाहिँ यहाँ पुरै गुराँस फुल्छ जस्तो लाग्यो मलाई। अनि ऊ तल तलसम्म चाहिँ त्यो के भन्छ बच्चेकहरू बजारहरू देख्दो रहेछ। अनि यही नै हो नागा पोखरीको भ्यू। हिजो यति धेरै दुःख भयो होइन, यति धेरै गाह्रो भयो, तर अहिले यो भ्यू देख्दाखेरि यति खुल्नु भनेको पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। तर कति बजेको थाहा, कति बजेको होला जस्तो लाग्छ तपाईँहरूलाई? अहिले जम्मा 5:30 भइसकेको छ क्या। 5:30मा पनि यस्तो राम्रो खुलिरहेछ क्या। तर त्यो हुन्छ नि, कतै त उज्यालै भएको हुँदैन नि त। हिमाल पनि हल्का खुलिरहेछ, त्यहाँनिर बादलले छेकेको छ। यो रेन्ज चाहिँ एकदमै राम्रो रेन्ज देखिरहेछ होइन।
हामी पुग्दा बिहानको झुल्के घामले नागे पोखरीलाई न्यानो पार्दै थियो। 3000 मिटरको उचाइमा रहेको नागे पोखरी निकै सुन्दर थियो। नागे पोखरीलाई वरिपरि लालीगुराँसका रुखहरूले घेरेका छन्।
ठाउँ चाहिँ यहीँनिर हो। यहाँनिरबाट चाहिँ पूजा गर्ने, आफूले ल्याएको चिजहरू चढाउने होइन, अनि त्यसपछि आफूले केही माग्नु छ भने माग्ने यो साइडबाट। अनि यहीँनिर छ नागको पनि। धार्मिक मतका अनुसार कैलाश पर्वतको गोप्य ओडारमा अमृतमय विष धारण गर्ने दुर्लभ नाग बस्छ। यो नागे पोखरी चाहिँ एउटा नामले मात्रै चिनिने रहेनछ क्या, स्थानीयहरूले चाहिँ यसलाई धेरैवटा नामले चाहिँ भन्नुहुँदो रहेछ। अनि धेरैवटा देवी देवता मान्ने भएर चाहिँ अहिले चाहिँ यो अन्तिममा चाहिँ नागे पोखरी भनेर हामीले चिनिरहेछौँ भने यसलाई चाहिँ स्थानीयहरूले चाहिँ धेरै पोखरी फरक फरक नामको पोखरीले चाहिँ चिन्नु हुँदो रहेछ। मेन भनेको चाहिँ त्यही हो, पञ्चमीको बेला, नागपञ्चमीको बेला चाहिँ मेला लाग्छ अरे।
नागपञ्चमीको अवसरमा यहाँ हरेक वर्ष नागमेला नामले प्रख्यात ठूलो मेला लाग्ने गर्छ। मेलामा तल्लो गोर्खा, बारपाक, लमजुङ, तनहुँ, चितवन, काठमाडौँ लगायतका ठाउँबाट भक्तजनहरू आउने गर्दछन्। नागे पोखरी बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। पोखरी वरपर बनाइएका भौतिक संरचनाले पनि पोखरीलाई अझै सुन्दर देखाएको थियो। यहाँ बनाइएका संरचनाहरू वातावरण मैत्री देखिन्थे।
ल अब अझै घाम छिप्पिँदैछ, जाडो पनि छ। अब यहाँबाट चाहिँ यो रुख कस्तो राम्रो छ कि, कस्तो राम्रो कलरको छ यो रुख। अब यहाँबाट चाहिँ यो तालको छेउछेउ हुँदै माथि जाने बाटो छ, कहाँसम्म जान सकिन्छ। यहाँ माथि मन्दिर पनि छ, के अरे गुम्बा पनि छ। अनि यो रुट हुँदै तालको छेउछेउ हुँदै अब चाहिँ एकछिन घुम्न माथितिर जाउँ है त साथीहरू। यो चाहिँ तालको किनार किनार, ओहो कस्तो राम्रो, कस्तो राम्रो देखिरहेछ। अनि कोही पनि नभएको भएर होला एकदमै सुन्दर शान्त छ। ओ my God, amazing. कस्तो के हुन्छ नि, लाइक त्यो भित्रबाट एउटा कस्तो खालको त्यो फिल भइरहेछ क्या मलाई। धेरै राम्रो भएर त्यो घाँटी अट्किसक्यो। फुलहरू पनि अलिअलि फुलिरहेको रहेछ। यस्तै यस्तै सिँढी नै छ कि। अनि हिमाल पनि अलिअलि त्यो हिउँ त परेको छैन यता, तर यता चाहिँ हिमाल देखिरहेछ।
मौसम खुलेको बेला यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण वान, अन्नपूर्ण, हिमालचुली, बुद्ध हिमाल, लिग्लीकोट, लमजुङको राइनसकोट पिकसम्म देख्न सकिन्छ।
यो रुट कहाँसम्म पुगिन्छ। अनि चराचुरुङ्गी पनि लास्टै छन् जस्तो छ। यो खुट्टाले दुःख दिइरहेछ, तर पनि केही छैन। नेपाल आफैमा एउटा तपोभूमि हो जहाँ चाहिँ शान्तिको एउटा आभास हुन्छ जो कोहीलाई। अनि झनै अलिकति लुकेका ठाउँ, हिडन ठाउँहरू त झन् यस्तो धेरै स्पिरिचुअल छन् कि मैले आफू घुमेर पनि फिल गरेको र तपाईँहरू पनि एकपटक आउनुभयो भने चाहिँ यदि तपाईँ योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तपाईँलाई चाहिँ स्पिरिचुअल एकदम धेरै मनपर्छ, नेचरको एउटा इनर्जी चाहिँ मलाई पनि मेरो शरीरमा पनि आइदिए हुन्थ्यो जस्तो लाग्छ भने यति नजिक कुनै पनि ठाउँ छैन होला यति स्पिरिचुअल भाइब्स आउने खालको। यहाँ आएर टक्क हिमाल हेर्दै, हिमाल देखिन्छ यता, अझ आज अलि राम्रो वेदर खुलेको छैन, त्यसपछि यो खालको यो ताल देखिन्छ होइन। दिनभरिमा हुन्छ नि यत्तिकै बस्छु भने पनि बस्न सक्ने ठाउँ छ क्या। झनै यहाँ बनाएका यिनी स्ट्रक्चरहरूले पनि एउटा राम्रो क्रिएट गरेको छ नेचरलाई, एकदम नेचर फ्रेन्डली छन् नि त यी ठाउँहरू। त्यो भएर तपाईँ स्पिरिचुअल टुरिज्मको लागि पनि यो हब चाहिँ खतरा हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब बिस्तारै यो वेदर बिग्रिन थाल्यो। अनि यहाँ चाहिँ गोठमा बुवा आमाहरू चाहिँ बेलुका 5 बजीतिर सुतिहाल्ने अनि बिहान 4 बजी उठिहाल्नु हुँदो रहेछ। किन भनेको त वेदर नै त्यस्तो भइहाल्दो रहेछ क्या, बिहानै घाम लाग्ने। अनि अहिले उठेर चाहिँ टक्क गाईबस्तु छोडेर दाउरा चिर्दै हुनुहुन्छ, यहाँबाट देखिरहेछ त्यो दृश्य। भैँसीहरू पनि अब चर्न आइसके, 8:30 पनि भइसक्यो। बुवाले चाहिँ हामीलाई 8:30 बजीभित्रै आउनु भन्दै हुनुहुन्थ्यो, किनभने उहाँ पनि अब भेडाहरू सबै छोड्नुपर्छ अरे। अनि अब वेदर पनि टोटल्ली बिग्रिसक्यो। कहाँ आउनुभएको नि हजुरहरू?
हजुर, 12 बजेदेखि।
बारपाकदेखि?
हजुर हजुर।
ए, कहाँसम्म जाने?
कहाँ जानु नि अब?
अब उता के ठाउँ रे?
उता नारद पोखरी भएर जाने।
ए, हिजो यहीँ बस्नुभएको?
हजुर,
ए, यो चाहिँ पुरानो हो अरे है?
यो पुरानो हो।
ए, यहाँ पुरानो कतिवटा कोठा?
दुईटा कोठा रहेछ।
ए, दुईवटा कोठा। ल खानु खानु, कस्तो राम्रो रहेछ नि त है।
राम्रो रहेछ।
ल, एउटा धर्मशाला चाहिँ यही रहेछ। पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
पानी चाहिँ उता लिन गएको।
ए ल, खानु खानु। एउटा धर्मशाला चाहिँ यही रहेछ। अब अर्को चाहिँ तल होला है नयाँ?
तलै हो।
ए ल जाउँ।
यहाँ सुत्ने पनि व्यवस्था रहेछ।
सुत्ने यता टोयलेट। अनि हामी बसेको गोठ चाहिँ यही हो। अब चाहिँ म अहिले खाना खानुभन्दा अगाडि चाहिँ धर्मशाला देखाउन जान्छु तपाईँहरूलाई। अनि कुकुर चाहिँ यति धेरै भुक्छ डर लाग्ने गरेर। नयाँ धर्मशाला चाहिँ यहाँ तल मुनि छ। ए कस्तो राम्रो, वाउ। यहाँ त यदि कोठा कोठामा बस्ने हो भने चाहिँ दुईवटा कोठा भएको त्यहाँ छ। यहाँ चाहिँ पुरै होल काठको सबै। अनि यहाँ चाहिँ यो अलिक चिसो होला किनभने यो नयाँ बन्दै गरेको हो नि त अझ काठहरू। यहाँनिर बस्ने टेबल पनि रहेछ ल यसरी। अनि चुलो उता त्यहाँ चुलो, यहाँनिर अलिक अँध्यारो भएर देखिरहेको छैन, यता चुलो छ। अनि यहाँ माथि ब्यागहरू राख्न मिल्ने, नाइस, दामी। फोहोर भन्ने कुरा चाहिँ पिटिक्कै गर्नु भएन, त्यो चाहिँ एकदमै नेचरको लागि हानि हुने कुरा हो। हामी खाना खान्छौँ, खाना पाकिसक्यो गोठमा। त्यसपछि खाना खाइसकेपछि चाहिँ अब आजलाई चाहिँ यति नै, किनभने फर्किने बेलामा चाहिँ एकदम रस हुन्छ। अनि अर्को भनेको आउने बेलामा खिच्दै आइसकेको छ, फर्किने बेलामा खिच्ने कुराहरू त्यति केही हुन्न, भयो भने पनि खिचिहालिन्छ। कुखुरा पनि पाल्नु भएको रहेछ है?
कुखुरा पनि पाल्छौँ नानी, पूजा गर्नुपर्ने,
ए पूजा कहिले?
सधैँ गर्नुपर्छ नि।
कति कति? एक एक वर्षमा?
ए वर्षमा त 5-6 वटा चाहिन्छ।
कहाँ चराउने?
गाउँमा बेच्ने, गोठमै चलाउँछ।
ए।
हिजो हामीलाई मिठो खाना अनि न्यानो बास दिने बुवा आमा उहाँ नै हुनुहुन्छ। एकदम धेरै खुसी लाग्यो बुवाहरूसँग भेट भएर। हामीलाई सबैभन्दा त बास दिनुभयो, एकदम धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
ल राम्रोसँग बस्नु होला है, लेकतिर अलि आफ्नो ख्याल गर्नु होला।
हजुर, होस् त। हजुर हजुर, हुन्छ।
हुन त बिरामी हुनुहुन्न के भन्ने, त्यही पनि कहिले लड्ला पड्ला है।
हजुर हजुर हजुर, होस् ल, होस् त, ल बाई By.
ल लाग्यौँ हामी, ल बाई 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 by. अहिले चाहिँ हामी नागे पोखरीबाट आइपुगिसक्यौँ। हिजो बिहान हामीले जहाँदेखि ट्रेक स्टार्ट गरेको थियो, अस्ति बेलुका चाहिँ हामी यहीँ बसेको थियौँ। दाइको होटलको नाम के अरे?
यो चाहिँ स्याङ्बो अर्ग्यानिक एग्रिकल्चर फार्म
ए हजुरको नाम चाहिँ?
मेरो प्रकाश तामाङ हो।
अस्ति अलिक कुरा गर्न पाएको थिएनौँ, हामी राति आइपुगेको थियौँ। अनि फेरि बिहान हिजै ट्रेक स्टार्ट गर्नुपर्ने भएर अनि यो ठाउँमा चाहिँ एकदमै राम्रो गर्नुभएको छ, खाना पनि एकदम मिठो थियो।
धन्यवाद।
कतिको आउनुहुन्छ दाइ?
यहाँ होइन, अलिअलि भइरहेको हुन्छ यहाँकै अब इन्टर्नल भनौँ न होइन, यहाँकै स्वदेशी पर्यटकहरू प्रायः जसो यसो रमाइलो गर्ने, गर्मी छल्नुको लागि।
ए अनि दाइले हामीलाई अस्ति हिजो बिहान नर्स पनि कति धेरै ल्याइदिनु भएको थियो, ट्रेक अलि सजिलो होस् भनेर। Thank you so much दाइ।
होइन होइन, ठिक छ,
कस्तो मिठो गीत गाउनुहुन्छ दाइले, आउनुभयो भने भेट्न सक्नुहुन्छ है त। ल हस्, thank you so much.
thank you.
अब फेरि आउने भिडियोमा नयाँ गन्तव्य घुमाउने बाचाका साथ आजलाई बिदा भएँ। Bye bye.
एउटा यस्तो घर बनाऊ प्रिय, उजाड बस्तीलाई रङ्गाएर, चखेवा जसरी बसौँला त्यहाँ, बाजहरूलाई धपाएर। एउटा यस्तो घर बनाऊ प्रिय, उजाड बस्तीलाई रङ्गाएर, चखेवा जसरी बसौँला त्यहाँ, बाजहरूलाई धपाएर। आँगन त्यो हिउँले ढाक्यो भने माया एकअर्कामा बर्साउला, नयनबाट आँसु चुइए पनि मनको माया नचुहाउला। थकानले भरिएको शरीर लिएर घर फर्काउँदा म तिम्रो मिठो मुस्कानले स्वागत गर्नु मलाई। चट्टानले भरिएको पहरा बनेर रक्षा गरौँला मै पनि तिमीलाई।